ज्ञानकुण्डको अर्को भिडियो श्रृङ्खलामा यहाँलाई स्वागत छ। आज हामी छौँ हर्मन हेस्सेद्वारा लेखिएको सिद्धार्थ उपन्यासको छैठौँ भागमा। आजको अध्यायको नाम छ संसार। अब यसलाई सुरु गरौँ है त। दैनिक रूपमा सांसारिक जीवनसँग मेल खाँदै बिताइरहँदा पनि सिद्धार्थको अन्तर्मन साँचो अर्थमा कहिल्यै संसारमा गाभिएको थिएन। सन्यासको समयमा उनले आफ्ना इन्द्रियहरूमाथि नियन्त्रण प्राप्त गरेका थिए। भावनालाई ती इन्द्रियले असर पार्न नसक्ने बनाएका थिए। तर कमलाको सङ्गतपछि ती इन्द्रियहरू फेरि सक्रिय हुन थालेका थिए। यद्यपि अब उनी भौतिक सम्पत्तिमा प्रभुत्व राख्दै तिनै इन्द्रियहरूमार्फत सुखको अनुभव गर्दै पनि अगाडि बढिरहेका थिए। त्यस बावजुद पनि उनको गहिरो आत्माभित्र कतै सन्यासी प्रवृत्तिले जीवित नै ठाउँ राखिरहेको थियो। कमलाले पनि त्यो श्रमण स्वभाव देखेकी थिइन्। उनको जीवनको मूल दिशा आज पनि उही पुरानो सन्यासकालमै सिकेका मूल्यहरूबाट तय भइरहेको थियो। दुनियाँका मानिसहरूसँग नजिकको सम्बन्ध हुँदाहुँदै पनि ती सबै उनको लागि अपरिचित जस्तै थिए अनि उनी पनि अरूका लागि त्यस्तै अजनबी। वर्षौँ बितेपछि त्यो सहरमा उनी एक सफल धनाढ्यको रूपमा चिनिन थाले। नदीको किनारमा उनले बनाएको आलिशान महलमा सबै भौतिक सुविधाहरू उपलब्ध थिए। चारैतिर हरियालीले भरिएको आफूले रुचाएको शैलीमा सुसज्जित बगैँचा थियो। उनले सेवकहरू राखेका थिए जसले उनको सम्पूर्ण सेवा व्यवस्था सम्हाल्थे। यस्तो भव्य वातावरणमा उनी रहँदा उनलाई आफूप्रति सजग हुन फुर्सद नै हुँदैनथ्यो। सहरमा उनको प्रतिष्ठा दिनानुदिन बढिरहेको थियो। उनको निवासमा दैनिक नयाँ नयाँ पाहुनाहरू आउने गर्थे। कोही आर्थिक सहायता माग्न आउँथे, कोही जीवन सम्बन्धी सल्लाह लिन। ती सबैले सिद्धार्थलाई घनिष्ठ मित्र ठान्थे, विश्वास गर्थे। तर सिद्धार्थको मनमा कसैप्रति गहिरो सम्बन्ध बाँकी थिएन, सिवाय कमलाको। वर्षौँ अघि जब उनी युवा अवस्थामा थिए र भगवान गौतम बुद्धको प्रवचन सुनेपछि गोविन्दसँग बाटो छुट्याएर अनिश्चित यात्रामा अग्रसर भएका थिए, त्यो समय उनले धेरै गुरुहरूले थुपरेका भ्रमपूर्ण शिक्षाहरूबाट मुक्त भएर एक्लै स्वतन्त्र रूपमा मन हलुका पारेर जीवनको पथमा अघि बढ्न सक्ने शक्ति पाएका थिए। उनले आफ्नै आत्माको स्वर सुन्न सक्ने चेत विकसित गरिसकेका थिए। तर अहिले यो भौतिकता र सुविधाको भरमा टिकेको जीवनशैलीका कारण उनले त्यो समय आर्जन गरेका सारा उपलब्धिहरू क्रमशः क्षीण हुँदै गएको महसुस गर्न थालेका थिए। उनको अवस्था एक साधारण मानिसको मानसिक क्षमताभन्दा पनि तल झर्दै गएको जस्तो थियो। तर पनि विगतका ती गहिरा अनुभूति र शिक्षा, जसमा बुद्धले दिएका उपदेश, पिताबाट पाएका सन्देश, ब्राह्मण परम्पराको शिक्षाहरू अझै उनका स्मृतिमा बाँचिरहेका थिए। जीवनको सार, भ्रामक सुखको आवास किन टाँसिन्छ मानिसहरूलाई, ध्यानको गहिराईमा प्राप्त हुने आध्यात्मिक रहस्य, शरीरको नश्वरता र चेतनाको अपर्याप्तता, यी सबै कुराहरू उनको अन्तर्मनमा अझै बाँकी थिए। यो अवस्था त्यस्तै थियो जसरी कुमालले हातले घुमाएको लट्टे आफै केही समय घुमिरहन्छ, तर बिस्तारै त्यसको गति घट्दै जान्छ र अन्ततः रोकिन्छ। त्यसरी नै उनको विगतको साधनाले दिइरहेको स्पष्ट विचार गर्ने क्षमता र शुद्ध भावना क्रमशः मन्द बन्दै गइरहेका थिए। ती भावनाहरू अझै थोरै जीवित थिए, तर उनले कठिन साधनाबाट कमाएका ती गुणहरू अब बिलाउने अवस्थामा आइपुगेका थिए। सांसारिक क्रियाकलापहरूको आत्मज्ञानसँग गहिरो सम्बन्ध प्राय हुँदैन। त्यसैले जो कोही बाहिरी भौतिक जीवनमा अत्याधिक लिप्त हुन्छ, उसको हृदयमा आध्यात्मिकता शून्य हुन थाल्छ। अहिलेको सिद्धार्थको स्थिति पनि यही थियो। जसरी मरेको रुखलाई घामले झन सुकाउँदै जान्छ, त्यसै गरी सांसारिक मोहले उनका भित्री अनुभूतिहरू ओइलाउँदै लगेका थिए। एकतर्फ उनी भौतिक सफलता र सामाजिक प्रतिष्ठाबाट नवीन अनुभव सङ्कलन गरिरहेका थिए, तर अर्कोतर्फ त्यसैमा लिप्त हुँदै आफ्नो आत्मिक चेतना, आफ्नो हृदयको सुगन्ध उनले बिर्सँदै गइरहेका थिए। उनको अन्तस्करण बिस्तारै कठोर बन्दै गइरहेको थियो। उनको आत्मा थाकेको, भारी भएको र एक प्रकारको निन्द्रा जस्तै बेकाबुपनले ढाकिएको अनुभव हुन थालेको थियो। सिद्धार्थ अब व्यापार कला र बजार बुद्धिमा पनि पूर्ण पारङ्गत भइसकेका थिए। उनको सम्पूर्ण व्यक्तित्वमा व्यापारी प्रवृत्ति गहिरो गरी समाहित भइसकेको थियो। उनी केवल व्यापार गर्न मात्र जान्ने होइन, अब त उनले धनको माध्यमबाट मानिसहरूको मनोविज्ञान नियन्त्रण गर्ने सिप समेत आत्मसात गरेका थिए।
सामान्य व्यापारीहरूले जस्तो आफ्नो अधीनमा रहेका नोकर चाकरहरूमाथि कठोर नियन्त्रण राख्दै उनीहरूलाई कडाइका साथ निर्देशन दिने गर्थे उनले। सिद्धार्थको व्यवहार पनि त्यही सामन्ती ढङ्गमा परिणत भइसकेको थियो। उनले आफ्नो सेवकवर्गसँग प्रेमपूर्वक नभई कर्तव्यबोध र तलबको औचित्य देखाउँदै दबाब सिर्जना गर्ने शैली अपनाएका थिए, जसले उनी आफैलाई मालिक ठान्ने दम्बमा डुबाउँथ्यो। यसरी समय बित्दै गयो। समयसँगै उनले आफ्नो मन बहल्याउन वेश्यालय जानु, नाचगान हेर्नु र ऐश्वर्यदर्शी रात्रिभोजमा सामेल हुनु नियमित बनाइसकेका थिए। उनको वेशभूषा एक धनाढ्य व्यवसायको जस्तो झल्किन्थ्यो। सधैँ नवीन वस्त्रहरू, सुगन्धित उत्तर र सुनचाँदीका गहना वा सजावटका वस्तुहरू प्रयोग गर्ने बानी परेका थिए। खानपान पनि भव्य बन्न थालेको थियो। अब उनी शाकाहारी रहन सकेनन्। मांसाहारमा झुकाव बढ्दै गयो उनको। विशेष गरी कालिज र हाँसको मासुप्रति उनको रुचि अत्याधिक थियो, जसले उनी अब भौतिक स्वादको लिप्सामा गहिरिँदै गएका छन् भन्ने सङ्केत दिन्थ्यो। साथै जाँड रक्सी जस्ता तामसी पदार्थहरू पनि उनको जीवनशैलीमा नियमित रूपमा समावेश हुन थालेका थिए। यी सबै कुराहरूको परिणामस्वरूप उनको स्मरण शक्ति कम हुँदै गएको थियो। मानसिक स्पष्टता, जसको कारण उनी कहिले प्रसिद्ध भएका थिए, अब झुट्टिएको जस्तो लाग्न थाल्यो। उनको दिनचर्या पनि पूर्णतः विलासितातर्फ ढल्किएको थियो। जुवा खेल्नु, तासमा समय बिताउनु, यो सबै उनको अब दैनिकी बनिसकेको थियो। उनी सुत्ने खाटहरू नरम गद्दाबाट सजिएका हुन्थे, मखमली ओछ्यान ओछ्याइएको हुन्थ्यो र कोठाभरि सुगन्ध फैलिएको हुन्थ्यो। यो विलासपूर्ण जीवनले उनलाई एक प्रकारको भूलको दुनियाँमा पुर्याइरहेको थियो। यिनै विलासका घेराहरूमा बाँधिँदै गर्दा सिद्धार्थको भित्री आत्मा, जुन सन्यासकालमा अत्यन्त सतर्क, निस्वार्थ र साधनशील रहेको थियो, अब भने त्यो अहङ्कारको घेराभित्र थुनिएको थियो। पहिले उनी आफूलाई अरूभन्दा फरक अनुभव गर्थे, गहिरो आत्मचिन्तन र साधनाबाट छुट्टिएको अस्तित्व महसुस गर्थे। तर अब त्यो चेतना अहङ्कारमा परिणत भएको थियो। वेश्याहरूसँग समय बिताउँदा होस् या जुवाडीहरूको साथमा खेल्दा, उनी जहिल्यै आफूलाई अरूभन्दा श्रेष्ठ ठान्थे। उनीसँग सम्पर्कमा आउने सबै सहकर्मी साथी वा कामदारहरूसँग उनी अझै उपेक्षात्मक व्यवहार गर्न थालेका थिए। उनले सबैको व्यवहार र कार्यशैलीलाई व्यङ्ग्य गर्ने शैली अपनाएका थिए। कामस्वामी, जो व्यापारमा अब पहिले जस्तो सफल हुन सकिरहेका थिएनन्, जब सिद्धार्थसँग परामर्श लिन आउँथे तब उनी कहिले सिधा सल्लाह नदिई व्यङ्ग्यात्मक रूपमा जवाफ दिन्थे। प्राय उनी भन्ने गर्थे, हल्का तौल भएका मानिसहरू सधैँ हावाको झोक्काबाट डराउँछन्, तर म कुनै पनि समस्याले मेरो एउटा रौँ पनि हल्लाउन सक्दैन। समयसँगै सिद्धार्थको भौतिक सम्पन्नता पनि उत्तिकै तीव्र गतिमा फैलँदै गइरहेको थियो। धन, ऐश्वर्य र प्रतिष्ठाको आयाम चौतर्फी रूपमा बढिरहेको थियो। उनको व्यवहारमा सुरुका दिनहरूमा देखिने उपेक्षाको भावना र अरूलाई तुच्छ ठान्ने प्रवृत्ति केही हदसम्म घटेको जस्तो लागे तापनि त्यसको सट्टामा अब उनीभित्र नयाँ सांसारिक दोषहरू मौन रूपमा अङ्कुरित हुँदै थिए। यी दोषहरू प्राय सूक्ष्म र गहिरा थिए। जसरी थोपा थोपा गरेर पोखरी भरिन्छ, त्यसरी नै सिद्धार्थको जीवनमा पनि विकृतिहरू बिस्तारै भरिँदै गइरहेको थियो। उनी अब निरर्थक कुराहरूमा समय बिताउन थालेका थिए, जसले न त कुनै सिर्जना दिन्थ्यो न त आत्मसन्तोष नै। साना साना समस्याले पनि उनलाई अब अस्थिर बनाउने गर्थे र जब जब मन थाम्न नसकिने हुन्थ्यो उनी मदिराको सहारामा विस्मरण खोज्थे। यो प्रवृत्ति गहिरिँदै जाँदा उनीभित्रको आत्मबोध र चेतनाको झिल्को धमिलिँदै गएको थियो। उनको घरमा आउने मानिसहरू, चाहे ती पाहुना हुन् या व्यापारी साथीहरू, सबैजना कुनै न कुनै व्यक्तिगत स्वार्थ बोकेर आएका हुन्थे। उनीहरू सबैलाई देख्दा लाग्थ्यो मानौ प्रत्येकजना आफ्नो अस्तित्व सिद्ध गर्न एकैपल्ट बोल्न खोजिरहेछन्। तर ती तर्कहरू बेमेल र आत्मकेन्द्रित हुन्थे। सबैका विचारहरू आफू वरिपरि मात्रै घुम्ने, आफ्नो महत्त्व देखाउने र संसारलाई आफूले मात्र बुझेको छ भन्ने अहङ्कारले भरिएका हुन्थे। त्यो समाजमा प्रत्येक मानिस अरूभन्दा अगाडि जान आतुर थियो। उनीहरू आफ्ना क्षुद्र सफलताहरूमा गौरव गर्थे, मूर्खतापूर्ण कर्महरूलाई कुतर्कद्वारा उचित ठहराउँथे र त्यसैलाई नै उपलब्धि ठान्ने गर्थे। यस्ता प्रवृत्तिमा निपुण बन्नु मानौ त्यो समाजको लागि नयाँ ज्ञान थियो, नयाँ उचाइ थियो। सिद्धार्थले पनि त्यही समाजबाट यही कुरा सिके, कसरी आफ्नो व्यवहारलाई भुलभुलैयामा पारेर तर्कद्वारा आफ्नो दोषलाई न्यायोचित देखाउने। तर भित्रभित्रै सिद्धार्थ भने कहिले यस्ता कर्महरूमा साँचो आनन्द लिन सकिरहेका थिएनन्। उनका ती व्यवहारहरू केवल शारीरिकतामा बाँचिरहेका थिए। उनको आत्माले भने कहिले स्वीकार गरेन। भित्रभित्रै कतै आत्मा चिच्याइरहेको थियो, यो त म होइन। उनका कर्महरू क्रमशः उनलाई भित्रभित्रै गिराउँदै लैजाँदै थिए। जसरी हिलोको दलदलमा हिँड्दै जाँदा खुट्टा झन गहिराईमा फस्दै जान्छ, उनी पनि यिनै भौतिक प्रवृत्तिहरूको गहिराईमा हराउँदै गइरहेका थिए। यस प्रक्रियाले उनलाई थकित तुल्याइरहेको थियो, शारीरिक मात्र होइन, आत्मिक थकान। विगतका दिनहरूमा उनी बिहान सबेरै उठ्ने र शुद्ध चेतनाका साथ दिनको सुरुवात गर्थे। तर अहिले अघिल्लो रातको रमझम, मदिरा र जुवा खेलेको थकानले गर्दा उनी अक्सर अबेरसम्म पलङमै पल्टिरहन्थे, आलस्य, सुस्ती र अरुचिका साथ। यस्तो अवस्थामा कामास्वामी प्राय बिहानै आउने गर्थे, हातमा व्यापारका नयाँ समस्याहरू लिएर। सिद्धार्थलाई यस्तो देख्दा झन झोक चल्थ्यो, किनभने उनले यी समस्याहरूमा अब पहिले जस्तो रुचि लिन छोडिसकेका थिए। यति धेरै कुरामा कामास्वामीको निर्भरता पनि उनलाई असहज लागिरहेको थियो। जुवाको समयमा जब उनी हार्थे, उनले ठूलो स्वरले हाँस्ने गर्थे। त्यो हाँसो सतही भए पनि केही क्षणका लागि उनी आफैलाई अरूभन्दा बेग्लै ठान्न सक्थे। तर त्यो हाँसो धेरै टिक्दैनथ्यो। हाँस्दै गर्दा अचानक उनको मुहार गम्भीर बन्दै जान्थ्यो र केही क्षणमै त्यो हाँसो वितृष्णाको भावमा रूपान्तरित हुन्थ्यो। उनको अनुहारमा आत्मघृणा झल्किन्थ्यो। उनका आफ्नै कर्महरू, उनका आफ्नै भोगी प्रवृत्तिहरू अब उनी आफैलाई उपहास लाग्न थालेका थिए। उनी अब त्यो व्यक्ति थिएनन् जसले कहिल्यै आत्मा सुन्ने अभ्यास गरेको थियो। तर त्यस आत्मालाई अझै पनि विनाशको आवाज जस्तो सानो स्वरमा सुन्न सक्थे उनी, र त्यो स्वरले उनलाई निरन्तर चिथोरिरहन्थ्यो। सिद्धार्थको वर्तमान जीवनशैलीले एक प्रकारको अदृश्य जालो बुन्दै लगिरहेको थियो। एउटा यस्तो जालो जसले उनलाई बाहिरको संसारबाट मात्र होइन, भित्रको सत्यबाट पनि बिस्तारै टाढा पार्दै लगिरहेको थियो। त्यो जालो अब केवल बुनिएको मात्र थिएन, त्यो बाक्लिँदै, गहिरिँदै अनि तुवालोले झैँ दृष्टिकोणलाई ढाक्दै गइरहेको थियो। जसरी समयसँगै कुनै कपडा पुरानो हुँदै जान्छ, त्यसको रङ उड्दै जान्छ, त्यसमा दाग लाग्छ अनि अन्ततः त्यो मोक्किएर च्यात्तिन थाल्छ। त्यस्तै थियो सिद्धार्थको आत्मिक वस्त्रको अवस्था। कुनै समय जब उनले गोविन्दसँगको साथ छोडी अनिश्चित यात्रामा पाइला चालेका थिए, तब उनले प्राप्त गरेका आध्यात्मिक उपलब्धिहरू अत्यन्तै चम्किला र ताजा थिए। ती उपलब्धिहरू जीवनको गहिरो अनुभूतिको पर्याय बनेका थिए। तर अब ती सबै गुणहरू बिस्तारै मक्किँदै खुइलिँदै गइरहेका थिए। जीवनको स्पष्टता, स्थिरता र साक्षात्कार गर्ने क्षमता क्रमशः झल्किँदा ऐना जस्तै धमिलिँदै गएको थियो। अब त अवस्था पनि यति विपरीत भइसकेको थियो कि उनलाई आफ्नो जीवनको पछिल्ला परिणतिहरूको प्रभाव पनि बोध हुने चेतना हराइसकेको थियो। एक समय थियो जब उनीभित्र आत्माले एउटा सुमधुर, स्पष्ट र गहिरो स्वरमा निर्देशन दिन्थ्यो, यो गर, त्यो नगर। तर अब त्यो आवाज जुन कहिल्यै सिद्धार्थको पथ प्रदर्शक थियो, पूर्ण रूपमा मौन भइसकेको थियो। आत्मा मौन हुँदा चेतना गुम्छ, चेतना गुम्दा दिशा हराउँछ, दिशा हराउँदा मान्छे भड्किन्छ। सिद्धार्थ पूर्णतः सांसारिकताको दलदलमा फँसेका थिए। अबका दिनहरूमा उनी तुच्छ कुरामा समय गुमाउँथे। सस्तो मनोरञ्जनमा आश्रित आत्मसन्तुष्टि, केवल आफ्नो स्वार्थमा केन्द्रित कार्यहरू र कुनै गहिरो अर्थ नभएका सांसारिक दौडधुपहरूमा उनी डुबिरहेका थिए। अन्धो लाभको लालसाले उनको जीवन धनी त बनाइरहेको थियो, तर शून्यता र उदासीपनले भरिएको थियो। एक समय उनले यिनै प्रवृत्तिहरूलाई घृणा गरेका थिए। आफ्नो सन्यासी जीवनकालमा यी सबैलाई उनी भ्रमको जाल ठान्थे। तर अब विडम्बना यस्तो थियो कि यिनै प्रवृत्तिहरू उनका आफ्नै मनोवृत्तिका अंश भइसकेका थिए। पहिले जहाँ उनी सम्पत्तिको आधिपत्यलाई एक हल्का निरपेक्ष खेल सम्झन्थे, अहिले उनी त्यसमा पूर्ण रूपमा बन्धनमा परेका थिए। अब उनको प्रत्येक सोच, प्रत्येक निर्णय यो प्रश्नले निर्देशित हुन्थ्यो, यो मेरो पक्षमा हुन्छ कि हुँदैन भनेर। हरेक कुरा जित हारको तराजुमा तौलिन थालेका थिए उनले। धेरै वर्ष पहिलेको त्यो एक साँझ, जुन साँझ उनले पहिलोपटक पासाको खेल जितेका थिए, त्यही दिनबाट उनको पतनको सुरुवात भएको थियो। त्यो दिन, जुन दिन उनले सन्यास त्याग्ने कठोर निर्णय गरेका थिए, त्यही क्षणबाट उनी भौतिक मोहको दिशातर्फ चिप्लिन थालेका थिए। सुरुमा उनले पासालाई केवल खेल ठानेका थिए, जस्तो बालकले चकमक्क हेर्ने झैँ। उनी हाँसेर खेल्थे, सजगताका साथ, र नतिजा जे भए पनि उनलाई फरक पर्दैनथ्यो। तर पनि उनी प्राय जित्ने गर्थे। तर जब जितको लत लाग्न थाल्यो, खेलको अर्थ बदलिन थाल्यो। सजगताको सट्टा अब लापरवाही थियो, उत्साहको ठाउँमा लोभ र नियन्त्रणको ठाउँमा जुवा मनोवृत्तिको दासत्व। केही पुराना जरा गाडेका जुवाडेहरू समेत उनलाई सामना गर्न डराउँथे, किनकि उनीसँग अब केवल सिप थिएन, एक प्रकारको चक्रव्यूह थियो, जहाँ जित हारसँग भन्दा पनि आन्तरिक विचलनसँग जोडिएको थियो। सिद्धार्थ अब बारम्बार हार्न थालेका थिए। कहिले हजारौँ रुपैयाँ जित्थे त कहिले सबै सम्पत्ति हार्थे। उनले आफ्नो गहना मात्र होइन, कैयौँपल्ट त आफ्नो सम्पूर्ण घर समेत जुवामा गुमाएका थिए र पछि फेरि कुनै न कुनै तरिकाले जितेर ल्याएका थिए। तर यो हार जितको चक्रले अब खेल होइन, एक प्रकारको आत्मदण्डको स्वरूप लिएको थियो। मानिसहरूले प्राय शान्ति खोज्छन्, तर सिद्धार्थले अब अशान्तिमा आश्रय खोज्न थालेका थिए। जुवाको पीडा, हारको तिक्तता र त्यसले ल्याउने व्याकुलता, यी सबै अब उनका लागि जीवनको एक मात्र रस बन्न पुगेका थिए। त्यो पीडाको नसा उनलाई त्यत्तिकै आकर्षक लाग्थ्यो, जसरी कहिलेकाहीँ गहिरो घाउमाथि हात लगाउँदा एक किसिमको चसक लाग्छ, विचित्र, अस्वस्थ तर चोखो। जुवाको संसारमा हराएर सिद्धार्थ जब पूर्ण रूपले टाँट पल्टन्थे, तब उनी पुनः आफैलाई व्यवहारिक कारोबारमा लगाउन बाध्य हुन्थे। यस्तो लाग्थ्यो उनलाई जिन्दगीले पटक पटक च्यापेर पुरानै बाटोमा फर्काइरहन्छ। तर यो फर्काइमा अब त्यो पुरानो सिद्धार्थ थिएनन्। नयाँ व्यापारिक संलग्नता उनको आत्मदर्शन होइन, केवल आर्थिक पुनर्संयोजनको चेष्टा थियो। उनी ऋण फिर्ता लिन पुराना ग्राहक, सहकर्मी र ऋणीहरूमाथि कठोर दबाब दिन्थे। न त अब त्यो आग्रहमा सहानुभूति हुन्थ्यो, न त कुनै मानवीयता। केवल पैसाको हिसाब थियो। निश्चलता गुमिसकेको, नाफा घाटाको खोलभित्र बन्द गरिएको सम्बन्ध। अनि जब थोरै पैसा हात पर्थ्यो, उनी फेरि पुरानै डगरमा फर्किन्थे। फेरि पासाको फन्को, फेरि भट्टीको धुवाँ अनि वेश्यालयका अँध्यारा गल्लीहरू। यस्तो चक्र एक किसिमको आत्मदोषपूर्ण निर्भरता बनिसकेको थियो, जसबाट छुटकारा खोज्ने प्रयास पनि उनीमा हराइसकेको थियो। बारम्बारको हार, जाँड रक्सीको भारी मात्रा अनि शारीरिक वासनाको अन्धो सन्तुष्टि, यी सबैले गर्दा अब उनको अन्तर्मन बिथोलिएको, बिग्रिएको र विकृत बनेको थियो। पहिला जसले ऋणीप्रति सहानुभूति देखाउँथे, अब उनी कठोर थिए। जसले गरिबको दुःखलाई बुझ्ने क्षमता राख्थे, अब उनी त्यो पीडालाई उपहास गर्ने भइसकेका थिए। सन्यासी कालमा आफ्नो मनको शुद्धतामाथि गर्व गर्ने सिद्धार्थ अब त्यही मनका विकृत आकांक्षाका दास बनेका थिए। पहिलाका दिनहरूमा चाहे जुवा होस् या व्यापार, उनी साक्षी बनेर खेल्थे, न फलप्रति लालायत न भयभीत। तर अहिले उनी फलको कल्पनाले पनि पागल हुन्थे। उनले सपना पनि पैसा कमाउने उपायको खोजीमा देख्थे। निन्द्राबाट उठेपछि ऐनामा उभिएर आफैलाई हेर्थे, तर त्यो ऐनामा अब त्यो तेजस्वी मुहार देखिँदैन थियो। चाउरी परेका गालाहरू, सुकेका ओठ, थकेका आँखा, सबै उनका विगतका कुकर्महरूको मौन प्रतिबिम्ब त्यो ऐनामा देखिएको थियो। त्यो क्षण, त्यो ऐना उनको आत्मग्लानीको साक्षी बनेको थियो। त्यसैले सिद्धार्थले केही बेरमा त्यो ऐनालाई हेर्न सकेनन्। त्यसैले आफैबाट भाग्न, त्यस ऐनाको दृष्टिबाट उम्कन उनी फेरि पनि भाँसिन्थे जुवाको तुसारोमा, रक्सीको झ्याम्पमा र वासनाको झिल्कोमा। उनको उमेर पनि अब बिस्तारै बढ्दै थियो। बुढेसकालले सुमसुम्याउँदै थियो। वृद्धावस्थाको पाइलाले शरीरलाई कमजोर बनाइरहेको थियो। उनी प्राय रोगी र थकित रहन्थे। होसमा रहँदा आफ्नो स्थितिको सामना गर्न नसक्ने उनी अब बारम्बार नसामा आश्रय खोज्थे। एक साँझ कमला र सिद्धार्थ कमलाको घरको बगैँचामा आँपको रुखमुनि बसेर आफ्ना जीवनका विभिन्न पक्षहरूबारे कुराकानी गरिरहेका थिए। कमलाको स्वरमा गहिरो गम्भीर्यता झल्किन्थ्यो, तर उनले आफ्नो गम्भीरता, मानसिक पीडा र थकानलाई लुकाउने प्रयास गरिरहेकी थिइन्। कुराकानीको क्रममा भगवान बुद्धको प्रसङ्ग आयो।
कमलाले बुद्धबारे जिज्ञासा प्रकट गरिन् र सिद्धार्थले बुद्धको प्रभावशाली व्यक्तित्व, उनको आँखामा झल्किने गहिरो भाव, ओठबाट निस्कने शान्तिदायी शब्दहरू, मधुर मुस्कानको सम्मोहन र उनको शिक्षाबारे कमलालाई बताए। कुराकानीकै बीचमा कमलाले लामो सास फेर्दै भनिन्, कुनै दिन म मेरो सम्पूर्ण सम्पत्ति बुद्धको चरणमा समर्पित गरेर उनको अनुयायी बन्नेछु। यति भन्दै उनले उत्साहपूर्ण भावले सिद्धार्थलाई अँगालो हालिन्। शारीरिक कमजोरीका बावजुद उनको मन र मस्तिष्क यौन चाहनाले ललायित थियो। त्यो चाहना पूरा गर्न उनले सम्पूर्ण शक्ति जुटाएर सिद्धार्थलाई अँगालो मारिन्। सायद यो उनको जीवनको अन्तिम यौन क्रिया हुन सक्थ्यो। त्यसैले उनले पूर्ण मनले यौन आनन्द लिन चाहेकी थिइन्। तर यो पटकको यौन चाहनामा उत्तेजनासँगै हृदयमा पीडा र आँखामा आँसु पनि थिए। सिद्धार्थले यस्तो यौनानुभूति र मृत्युको एकीकृत अवस्थाको अनुभव यसअघि कहिले गरेका थिएनन्। त्यस दिन उनले कमलाको आँखामा जीवनको सन्ध्याकालको झलक देखे। कमलाको अनुहार र ओठको किनारमा देखिन थालेका चाउरीहरूले शिशिरमा पात झरेका रुखहरूको झैँ उदासी झल्काउँथ्यो। सिद्धार्थ आफै पनि अब 40 नागिसकेका थिए। उनको कपालमा सेतोपन देखिन थालिसकेको थियो। कमलाको सुन्दर अनुहारमा पनि अब थकान र उदासीनताका भावहरू प्रष्ट थिए। जीवनमा उनले रोजेको बाटोको कुनै अर्थपूर्ण उपलब्धि वा गन्तव्य थिएन। भ्रामक उपलब्धिहरू र तिनले दिने क्षणिक सुख नै सबै कुराको परिणाम थियो। थकान, उदासी र व्यक्त गर्न नसकिने पीडाहरू। यति हुँदाहुँदै पनि कमलामा जागरणको तिर्सना जाग्नुको सट्टा त्यसबाट भाग्ने उपाय खोजेको देखेर सिद्धार्थले लामो सास फेरे। मनमा अनेकौं रहस्यमय पीडा र व्याकुलता बोकेर उनले कमलालाई त्यही बगैँचामा छोडेर त्यहाँबाट बाहिरिए। त्यो रात सिद्धार्थले आफ्नो घरमा रक्सी पिउँदै नर्तकीहरूको नाच हेरिरहे। उनले आफ्ना साथीहरूमाथि प्रभुत्व जमाउने प्रयास गरे, तर उनको कमजोर बन्दै गएको व्यक्तित्वले त्यो प्रभाव पनि फितलो बनायो। मध्यरातसम्म उनले अत्याधिक रक्सी पिए। विगतमा कहिले नपिएको त्यो रक्सीको मात्रा त्यो दिन मात्रा अत्यन्तै धेरै थियो। तैपनि उनको भित्री अशान्ति शान्त भएन। उनले नाच रोक्न आदेश दिए र लरबराउँदै सुत्ने कोठातिर लागे। ओछ्यानमा लामो समय छटपटाए। उनको मनमा व्याकुलता झन बढ्दै गयो। आँखामा आँसु रसाउन थाल्यो। रातभरि उनी छटपटिए। निन्द्रा लाग्ने कुनै प्रयास सफल भएन। अब उनी यी पीडाहरू सहन सक्ने अवस्थामा थिएनन्। चर्को र सतही सङ्गीतको कोलाहल, घाँटी पोल्ने निम्न स्तरको रक्सी, नर्तकीहरूको बनावटी मुस्कान, तिनको कपाल र लुगाबाट आउने तीखो अत्तरको गन्ध, यी सबैप्रति उनको मनमा घृणा जाग्यो। आज त उनलाई आफ्नै जीवन र आफैप्रति पनि घृणा लाग्यो। आफ्नो कपालमा छर्किएको अत्तर, रक्सीको गन्ध, चाउरिएको छाला, यी सबैले उनलाई आफैसँग वितृष्णा भएको थियो। प्राय मातिएकाहरू अघिल्लो रातको अत्याधिक रक्सी र भोजनले रातभरको छटपटाहटपछि अब कहिले रक्सी नपिउने निर्णय गर्छन्। सिद्धार्थको अवस्था पनि त्यस्तै थियो। जब रातको अन्तिम प्रहर सकिन लाग्यो र बाहिर सडकमा मानिसहरूको चहलपहल सुनिन थाल्यो, तब बल्ल सिद्धार्थलाई हल्का निन्द्राले छोप्न थाल्यो। त्यही पातलो निन्द्रामा उनले सपना देखे। कमलाले एउटा सुन्दर चरालाई सुनको सानो पिँजडामा थुनेकी थिइन्। सपना त्यही पिँजडा र चराको थियो। त्यो चरा बिहान मिठो स्वरमा गाउने गर्थ्यो, तर त्यस बिहान पिँजडाबाट कुनै आवाज आएन। आश्चर्य मान्दै सिद्धार्थले पिँजडा हेरे। चरा मरेर उत्तानो परेको थियो। उनले पिँजडा खोलेर चरालाई निकाले अनि झ्यालबाट फोहोर फाल्ने ठाउँतिर फ्याँकिदिए। त्यही बेला उनलाई लाग्यो, यदि आफूलाई पनि यसरी फालियो भने जीवनमा सार्थकता खोज्ने सम्भावना सधैँका लागि हराउनेछ। निन्द्राबाट ब्युजिएपछि उनलाई वैराग्यको भावले छोप्यो। उनलाई लाग्यो, मैले यो अमूल्य जीवनलाई बर्बाद गरिरहेको छु। के यस्तो जीवन बाँचेर कुनै उपलब्धि हुन्छ? कुण्ठा, निराशा, हीनता, नकारात्मक विचार, अर्थहीन अहङ्कार, के यही हो जीवनको उपलब्धि? त्यति बेला सिद्धार्थको अवस्था डुब्दै गरेको जहाजलाई लाचार हेरिरहेको जहाज धनीको जस्तो थियो। त्यसपछि उनी आफ्नो घरको पछिल्लो भागमा रहेको बगैँचामा गए। त्यो बगैँचा उनले प्रेम क्रीडाका लागि बनाएका थिए। बगैँचाको ढोका बन्द गरेर उनी एउटा रुखमुनि बसे। मृत्युको अन्तिम सास फेरिरहेको बिरामीको जस्तो उनको मनस्थिति थियो। उनले आफ्नो जीवनका विगतका घटनाहरू सम्झन थाले।
ती क्षणहरू जुन बेला उनले साँचो सुखको अनुभव गरेका थिए, जब उनी वास्तवमै खुसी थिए। त्यो सुख लामो समयसम्म कायम थियो। त्यसबेला उनको मानसपटलमा किशोरावस्थाका सुखद क्षणहरू आए। त्यतिबेला उनी ब्राह्मण समुदायमा सबैका प्रिय थिए। परीक्षामा उत्कृष्ट अङ्क ल्याएर पुरस्कार जित्ने गर्थे र वेदका जटिल श्लोकहरू उनलाई कण्ठस्थ थिए। यस्तैमा एक दिन अचानक उनको हृदयबाट एउटा आवाज गुन्जियो, ब्रह्मत्व प्राप्त गर्न तिमीले अपनाउनु पर्ने बाटो तिम्रा लागि तयार छ। ईश्वर तिमीलाई स्वीकार गर्न प्रतीक्षा गरिरहेका छन्। जाऊ, त्यो मार्ग अँगाल। यो आवाज सुनिनु अघि उनी ब्राह्मण गुरुहरूले सिकाएको बाटोमा डुबेका थिए, तर ती शिक्षाहरू उनलाई अस्पष्ट लाग्थे। उनले बुझेका थिए कि गुरुहरूले शास्त्रका कुराहरू मात्र दोहोऱ्याइरहेका छन्, कसैलाई पनि आत्मानुभूति भएको थिएन। उनीहरूले प्रार्थना र पूजाको उद्देश्य आत्मानुभूति भएको दाबी त गर्थे, तर सिद्धार्थको हृदयबाट उठेको त्यो पवित्र आवाजले उनलाई अहिलेसम्मको मार्ग त्याग्ने निर्णय गराएको थियो। त्यसपछि उनी सन्यासी सम्प्रदायको हिस्सा बनेका थिए। केही वर्ष सन्यासको मार्गमा हिँडेपछि त्यो मार्ग पनि उनलाई निरर्थक लाग्यो। त्यसपछि उनले भगवान बुद्धसँग भेट गरे र बुद्धको व्यक्तित्व, शिक्षा र शान्त स्वभावबाट अत्यन्त प्रभावित भए। तैपनि उनले बुद्धको मार्गमा आफूलाई समर्पित गर्न सकेनन्। बुद्धको आश्रम छोडेर उनी अनिश्चित यात्रामा निस्किए। आत्मानुभूतिका लागि हृदयबाट आवाज उठेको त्यो क्षणदेखि आजसम्म वर्षौं बितिसकेका थिए। तर के प्राप्त भयो? के उपलब्धि हासिल भयो? उजाड र कठिन बाटोमा घिस्रिँदै यहाँसम्म आइपुगे, तर हात खोल्दा पाए खाली बाँझोपन र त्यसले निम्त्याएका असङ्ख्य पीडाहरू, अरू केही थिएन। विगतका ती वर्षहरूमा उनी साना साना क्षुद्र उपलब्धिहरूमा रमाए। सार्थक र निरर्थक उपलब्धिहरू छुट्याउने उनको क्षमता क्रमशः कमजोर हुँदै गयो। सत्यको अनुभूतिप्रतिको चाहना रक्सीको तृष्णामा परिणत भयो। भौतिक समृद्धिका बावजुद उनको मनमा शान्ति थिएन। सांसारिक मानिसहरू यस्तो पीडादायी जीवनशैलीलाई कसरी जीवनभर सहन्छन्? सिद्धार्थले पनि वर्षौं यस्तै जीवन बिताए। तर उनीमा र सांसारिक मानिसहरूमा एउटा भिन्नता थियो। सिद्धार्थलाई आफ्ना हरेक कार्यप्रति अपराध बोध हुन्थ्यो, जबकि सांसारिक मानिसहरूलाई आफ्नो जीवनशैलीप्रति कुनै पश्चाताप थिएन। उनीहरूले आफ्ना पापपूर्ण कामहरूलाई जायज ठहर्याउन तर्कहरू बनाउँथे। सिद्धार्थले भने यस्ता कुतर्कको आडमा आफूलाई सुरक्षित राख्न सक्दैनथे। उनले वर्षौंसम्म सांसारिक हुने नाटक गरे, तर सांसारिक मानसिकता कहिले अँगाल्न सकेनन्। उनी सांसारिक मानिसहरूले रमाउने तरिकाले रमाउन सक्दैनथे। उनीहरूले गम्भीर ठान्ने कुराहरू उनलाई कहिल्यै गम्भीर लागेन। कामस्वामी जस्ता मानिसहरूले सञ्चालन गर्ने सामाजिक र व्यवहारिक गतिविधिहरूलाई उनको अन्तर्मनले निरर्थक खेलभन्दा माथि ठान्न सकेन। तर कमला सिद्धार्थका अन्य साथीहरूभन्दा फरक थिइन्। उनले कमलालाई अत्यन्त मन पराउँथे र आफ्नो जीवनको महत्त्वपूर्ण व्यक्ति ठान्थे। तर के यो महत्त्व अझै बाँकी छ? के उनीहरूले एकअर्काको जीवनमा कुनै भूमिका खेल्न बाँकी छ? सायद उनीहरूले एकअर्कालाई दिन बाँकी केही छैन। उनीहरूको सम्बन्धको आधारले आफ्नो पराकाष्ठा छोइसकेको थियो। हरेक सम्बन्धको सीमा हुन्छ। कुनै पनि सांसारिक सम्बन्ध निश्चित समयसम्म मात्रै फुल्छ, त्यसपछि ओइलाउँछ। यो प्रकृतिको नियम हो। तर मानिसहरूले यो नियम तोड्न कुतर्कहरू गर्छन्। ती तर्कहरू बाध्यताका उपज मात्र हुन्। मानिसहरू पाप गर्छन् र तर्कको आवरणले तिनलाई जायज ठहर्याउन खोज्छन्। मिथ्या विजयको भ्रममा क्षणिक रूपमा रमाउँछन्। कहिलेकाहीँ तर्क कमजोर हुँदा निराश हुन्छन्। तर सत्य त तर्कभन्दा पर हुन्छ। त्यसैले सत्यलाई तर्कमा समेट्न सकिँदैन। सिद्धार्थलाई लाग्यो उनीभित्रको त्यो तत्त्व मरेको छ, जसले उनलाई यो तुच्छ जीवनशैलीतिर डोर्याएको थियो। एउटा हल्का कम्पनले उनको शरीरलाई छोयो। त्यही क्षण उनलाई लाग्यो, अब यो घृणित जीवनशैलीलाई अघि बढाउन सकिँदैन। यहाँ सबै कुरा सकियो। दिन ढल्केर रात गाढा हुँदा पनि उनी त्यही बगैँचामा बसिरहे। आकाशमा ताराहरू टल्किरहेका थिए। उनले सोचे, म मेरो सुन्दर बगैँचामा छु, तर अब यी सबैमाथि आफ्नो दाबी गरेर बस्नुको कुनै अर्थ छ र? संसारका चिजहरूमा स्वामित्व दाबी गर्नु मूर्खता होइन र? त्यसपछि उनको अनुहारमा हल्का मुस्कानका रेखाहरू देखिए। सबै कुरा समाप्त भएको थियो। उनी बिस्तारै उठे र यो बगैँचा र भवन जसमा उनले वर्षौंसम्म अधिपत्य जमाए, तिनलाई विदाईको भावमा अभिवादन गरे। त्यस बिहानदेखि उनले केही नखाएकाले उनलाई भोकले सताइरहेको थियो। एकछिन उभिएर उनले सोचे, यो त्यही भान्साघर हो जहाँ उनको आदेशमा खाना तयार हुन्थ्यो। त्यो सुत्ने कोठा जहाँ उनी खाना खाएर आराम गर्न जान्थे। ती सबैलाई अन्तिम अभिवादन गर्दै उनले शिर हल्लाए र अघि बढे। त्यस दिनदेखि सिद्धार्थ त्यो सहरमा कहिल्यै फर्केनन्। कामस्वामीले धेरै दिनसम्म सिद्धार्थलाई धेरै ठाउँमा खोजे, तर कतै भेटेनन्। उनले निष्कर्ष निकाले, सायद डाकुहरूले सिद्धार्थको हत्या गरे। कमलालाई भने सिद्धार्थको अचानक हराउनुले कुनै आश्चर्य लागेन। उनले उनको खोजी पनि गरेनन्। उनी हरेक दिन सिद्धार्थको प्रतीक्षा गर्थिन्, तर उनको यो बेपत्ता हुनुले उनलाई छक्क पारेन। सायद उनलाई थाहा थियो सिद्धार्थभित्रको सन्यासी प्रवृत्तिलाई नष्ट गर्न सकिँदैन भनेर। त्यही सन्यासी प्रवृत्तिका कारण यस्तो घटना कुनै पनि बेला हुन सक्छ भन्ने कुरामा कमला पहिलेदेखि तयार थिइन्। यस्तो वियोगको सामना गर्न उनले आफूलाई मानसिक रूपमा बलियो बनाइसकेकी थिइन्। यो वियोगको पूर्वानुमान गरेर नै उनले अन्तिम भेटमा सिद्धार्थलाई कसिएर अँगालो मारेकी थिइन्। अन्तिम यौन क्रीडामा अधिकतम आनन्द लिने कोसिस गरेकी थिइन्। जब उनले सिद्धार्थ हराएको खबर सुनिन्, उनले आफ्नो पिँजडामा थुनेको चरालाई स्वतन्त्र छोडिदिइन्। उडेर गएको त्यो चरालाई उनले आँखाले भ्याएसम्म हेरिरहिन्। त्यस दिनदेखि कमलाले आफ्नो घरको ढोका पाहुना, ग्राहक र आगन्तुकका लागि सधैँका लागि बन्द गरिदिइन्। केही दिनपछि उनलाई थाहा भयो, सिद्धार्थसँगको अन्तिम यौन क्रीडाको परिणामस्वरूप उनको गर्भमा नयाँ जीवन अङ्कुरित भएको छ। यसरी यो अध्याय पनि यहीँ सकिन्छ। अब आउँछ नदी किनार। यस अध्यायलाई अर्को भागमा प्रस्तुत गरिनेछ। आजको यो भाग यहाँलाई कस्तो लाग्यो अनि सिद्धार्थ उपन्यास समग्रमा यहाँलाई कस्तो लाग्दै गइरहेको छ? कमेन्ट बक्समा आफ्नो धारणा लेख्न सक्नुहुनेछ। आजलाई यति नै। म फेरि अर्को भाग लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छु। तबसम्मको लागि म किरण भण्डारी यहाँहरू समक्ष बिदा हुन चाहन्छु। तपाईँको आगामी जीवन सुख, शान्ति, समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार।